एकछिन पनि सुत्नुहुन्न,
हाई भन ल, हाई हाई। ताली बजाइदेऊ, ताली बजाऊ।
माम पनि खानुहुन्न। अछु
रोपाइ चलिरहेको
सबै खाल्टा पारेर आफूले
यहीँ मम्मीले तातो बनाएर राख्नु भएर।
मुतेको एकपल्ट सुरुवाल खोलाएर मुताएँ, फेरि मुत्ने मुतिसकेँ।
Hello everyone, good morning, welcome चाहिँ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि चाहिँ साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। अनि आज चाहिँ फेरि पनि मैले बिहान बिहानैको समयमा आज पनि भिडियो स्टार्ट गरेको छु। हेर्नु न, तपाईँहरूले मेरो लुगा देखेर थाहा पाइसक्नुभयो होला हाम्रोमा कति जाडो छ भनेर। आजको मौसम पनि यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ घाम नलागेको थुप्रै दिन भइसक्यो। हिजो दिउँसो एकछिन लागेको थियो, आज झन् बिहानदेखि नै डामडुम भएर अझै यो त हाम्रो त यहाँ ठिकै छ, यो अलि उता गाउँकै टोड्कातिर त झन् यी पनि मान्छे देख्दैन क्या, त्यस्तो धुम्म हुन्छ। यता पनि त्यस्तै त छ नि, तर अलिअलि चाहिँ वरिपरि चाहिँ देखिन्छ मान्छे। कति धेरै जाडो छ, कति धेरै जाडो छ, कुरा नगर्नु होला। अनि सो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। अनि हिजो पनि भिडियो आयो, तपाईँहरूले हिजोको भिडियोलाई धेरै माया गर्नुभयो, त्यसको लागि thank you so much. अनि आज चाहिँ बिहान बिहानै के गर्दैछौँ भन्नुहुन्छ भने मम्मी र म चाहिँ एउटा काम गर्दैछौँ। मम्मी र म भन्दा पनि मम्मी गर्दै हुनुहुन्छ, अनि म चाहिँ भिडियो स्टार्ट गर्दै आएको नानीलाई सुताएर। नानी नसुताइ त कामै हुँदैन, नानीलाई सुताएर। अनि मम्मीले के गर्दै हुनुहुन्छ भन्नुहुन्छ भने देख्न सक्नुहुन्छ, मम्मीले चाहिँ प्याज रोप्दै हुनुहुन्छ, किनकि अब फेरि प्याजको सिजन आइसक्यो नि त, प्याज रोप्ने बेला भइसक्यो। प्याज भनेको यस्तो कुरा हो नि जुन सो बाह्रै मासै चाहिन्छ होइन, जेमा पनि जतिखेर पनि प्याजै चाहिन्छ। त्यही भएर कति किन्नु भनेर अलिअलि भए पनि रोपौँ, किन्न त यतिले त कहाँ पुग्छ होइन मम्मी, किन्नु त परि नै हाल्छ, त्यही पनि आफूलाई अलिअलि खानु त हुन्छ नि त भनेर चाहिँ मम्मी रोप्दै हुनुहुन्छ प्याज। अनि यो चाहिँ फेरि किन बिछ्याएको भन्नुहुन्छ भने यहाँ बिच बिचमा यस्तो हिलो छ नि त यहीँ, अनि यो बिच बिचमा चाहिँ मम्मीले आइडिया लाउनु भएको क्या, यहाँ टक्क बसेर अनि रोप्ने भनेर, किनकि जाड
जुराब को जाडोमा को जुराब
जुराब मात्रै खोलेर हुन्छ, फेरि खुट्टा पनि धुनुपर्छ चिसो चिसो पानीले। खुट्टा तात्न कति लाग्छ थाहा छ तपाईँहरूलाई, दिनभरि लाग्छ। त्यही भएर मम्मीले यसो गर्नुभएको हो। यहाँ अटिन त अटिन्छ, ए हुने रहेछ त, मलाई त रोप्नै आउँदैन। मम्मीले रोप्नु भएको ट्याक ट्याक धान रोपे यस्तै गरेर रोप्नु पर्दो रहेछ। ए ट्याक ट्याक पारो त्यसरी ठ्याक्क। अब यहाँ आइसकेपछि साह्रो, अनि फेरि देख्नुभयो आइडिया कस्तो छ। तपाईँहरू पनि यस्तै गर्नु होला, हेर्नु जाडोमा मजा नखोल्नु होला। तपाईँहरूकोतिर त रोपिसक्नुभयो कि रोप्नु भएको छैन? हाम्रो त सबै ढिलो ढिलो हुन्छ काम, तपाईँहरूले त अगाडि नै गर्नुहुन्छ। जे कुरा पनि हामीले केही भिडियोहरू बनायो भने अब यतिखेर पो गर्नुभएको, हाम्रो त यस्तो भइसक्यो भन्नुहुन्छ। प्याजको बिउ आफैले राख्दा पनि हुन्छ, तर हामीले चाहिँ राखेनौँ यसपालि चाहिँ, किनेरै लिएको। बाबु
जाउँ।
हाम्रो बाबु चाहिँ नाच्दै हुनुहुन्छ, प्याज फलेपछि खान पाइयो भनेर फेरि नाच्नु त बाबु। हाम्रो बाबु चाहिँ नुहाइ धुवाइ गर्नुभएको, यस्तो जाडोमा यस्तो गर्दा पनि देखिँदो रहेछ हेर्नु त, ऊ पानी परे जस्तो छ, त्यही पनि नुहाइ धुवाइ गरेर स्कुल जानलाई, किनकि अहिले इक्जाम छ नि त हाम्रो बाबुहरूको, त्यही भएर। अनि इक्जाम हजुर
स्कुलमा चाहिँ भन न, के का बाबुहरूको स्कुलमा चाहिँ भन न।
स्कुलमा बाबुको स्टुडेन्टहरूको बाबु त ए मैले हाम्रो बाबु स्कुल जानुहुन्छ के जानुहुन्छ भनेकोले तपाईँको बाबु कतिमा पढ्नुहुन्छ भन्नुहुन्छ।
Yeah.
अयो बाबुको स्टुडेन्टहरूको विद्यार्थीहरूको चाहिँ इक्जाम छ। अनि अहिले अलि बाबुको प्रेसर पनि बढेको छ, किनकि इक्जाम जा, स्कुल जा, आइज, कपी चेक गर होइन, राति राति पनि त्यति मोबाइल हेर्न पाइँदैन, बिजी हुनुहुन्छ बाबु।
PhD गरेको भन न, PhD.
अनि अहिले अब अर्जुन काठमाडौँ जानुभएको छ नि त, अनि त्यही भएर ट्युसन पढाउनु जानुपर्छ बिहानै उठेर। पढाउनु थाल्नुभएको थियो नि त उहाँले, अनि अब दाइ हुनुहुन्न, अनि दाइको सट्टामा भाइ पढाउनु थाल्नु भएको छ।
We are busy.
Busy man.
घरको कामले रोपाइ चलिरहेको
सबै खाल्टा पारेर आफूले यहाँ यत्रो मिहिनेत गरेको
No, I'm sorry, mom.
हेर त यहाँ
कचक कचक पार्नुभयो सबै।
My mistake.
हाँस्नु भएको रे।
Sorry, mom. Sorry, mom. My mistake.
जुराब भिज्छ भनेर
I'm so sorry mom भन्नु न।
No. Why?
यत्रो आइडिया गरेँ।
आइडिया चाहिँ मलाई बवाल लागेको हो, तर यो आइडिया फेल भयो because
कसरी फेल भयो? भइरहेको त यस्तो राम्रो भए यहाँ अहिले
अनि यो त मम्मी, ए मम्मी, यो त अनि बिउै कि समथिङ यस्तो के बिउै बनाउँछ होइन र?
आफूले बनाउँदैन।
पहिला दाना आफैले बनाएको थियो ल्याएर
अनि यो त अनि यो किनेर ल्याएको त अनि के भयो त? अनि फाइदै भएन त, प्याजै किनेर ल्याएर खायो भइगयो नि।
ला यत्रो लामो भन्नु त यो त बिचमा पुग्दैन क्या अरे, काठै सानो हुने भयो। सो मैले चाहिँ एउटा हातले मात्रै रोपेको किनकि म भिडियो बनाउँदैछु, मम्मीले दुइटै हातले रोप्नु भएको छ, त्यही भएर मम्मीले छिटो छिटो रोप्नुहुन्छ, म चाहिँ अलिक ढिलो ढिलो हेर्न सक्नुहुन्छ। प्याज पनि रोपेर सकिन आँट्यो साथीहरू। अब चाहिँ हाम्रोतिर घाम नलागेर तिलको यस्तो बिजोग छ, बेच्ने बेलामा 280 70ले बेच्यो, किन्ने बेला खाने बेलामा 300ले किन्नु पर्ला जस्तो। आफूले डल्ला खाने बेलामा अब 300 हो, अब झन् आयो मम्मी यस्तै भयो भने कति महँगो हुन्छ नि तिलको भाउ त। बजारमा त अहिले नै होला ढाकीमा राखेको 300, त्यतिखेरसम्म नै हुस्यो लाएर ऊ भयो भने त महँगो हुन्छ। महँगो भयो भने तर हामीले आफूलाई खाने त अलिअलि झारिसक्यौँ। मम्मीले हिजो पनि टकटकाउनु भयो। यसमा चाहिँ हाम्रो चाहिँ फेरि यो विकासे हुन्छ नि त, लोकल भयो भने चाहिँ झर्दैन होइन, विकासे भयो भने त त्यत्तिकै पनि झर्छ, अलिअलि घाम लाग्यो पनि झर्छ। प्यात्तै चाहिँ हुनु भएन, नभए त त्यति टेन्सन हुँदैन। के हो हात धोएर आएको, बाफ्रे यहाँ अन्त हात कति रातो भएको, हात त यस्तो मुठी पनि पार्नु नहुने गरी कक्रक्क भएछ। अनि त हाम्रो कृष्ण डन चाहिँ उठिसक्नुभयो, उहाँ चाहिँ सुत्दै सुत्नु हुँदैन, एकछिन पनि सुत्नु हुँदैन, एकछिन पनि सुत्नुहुन्न,
हाई भन न, हाई हाई। ताली बजाइदेऊ, ताली बजाऊ, ताली बजाऊ, ताली ता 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 खोइ त वाते।
माम पनि खानुहुन्न। अछु ताली बजाऊ ता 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 वात्ता परेछ। अनि यो चाहिँ हाम्रो माइली आन्टीको लागि। अनि हाम्रो प्यारी प्यारी नन्दहरू पनि आउनु भएको छ, दुईजना नन्दहरू
हाई भन्नु न, हाई साथीहरू।
बिमारी हुनुभएको छ होइन, बिमारी हुनुभएको छ।
ऊ घुर्मा बस्नु नि जानु।
अनि काली चाहिँ सुतिरहेको छ, सँगसँगै सुताएको छोराछोरीलाई, छोरा चाहिँ उठिसक्यो, छोरी चाहिँ सुतिरहेको छ। म चाहिँ त्यहाँ घुरमा जानु पऱ्यो, एकछिन हात सेकाउनु पऱ्यो, कस्तो चिसो भयो, कटकटी नै खायो। ल कुकुर पनि के सबै नानीहरूको ऊ छेउछेउमा बसेर लुगा साथीहरू घाम लागेको छैन के गर्नु, अनि यसरी लुगा टङ्ग्याएको छौँ। उयो त आएर बस न, जाडो छ।
आठवटा सुरुवाल त चिसै
टोइलेट गरा गरी गर्छ त एकछिन एकछिनमा पुचुक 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 पारेर, अनि बदमास हो नि त। बल्ल अलि तातो भयो। आगो ताप्नु बस्नु,
टप गर्नु।
तपाईँहरू त हिटर ताप्नुहुन्छ होला एकतिरबाट मात्रै, हामी त आगो ताप्छौँ चारैतिर बालेर हो क्या।
हिटर किन खाँदैन?
होइन भिडियो
भिडियोमा
यहाँ आएर बस, यहाँ आएर आइज।
उयो आएर बस्नु आउनु, म दुईवटा बसेको लु, एकजना यहाँ बस्नु, एकजना उता जानु, तपाईँ यहाँ बस्नु, बेबी सायद आउनु,
बस्नुहुन्छ मम्मी।
त्यहाँ ढुङ्ग्रो हो त, पाइप लिएर नानी।
चुमुक ल्याउनु भएको
उता छ लुगा झर्ला भाइ बहिनीको। आइया
ए तिमीले त मुतेको।
अर्को कता पुर्याउँछ।
साथीहरू, अब चाहिँ हाम्रो चाहिँ दिउँसो भइसक्यो, सबैको दिउँसो भइसक्यो होइन। अहिले चाहिँ ठ्याक्कै 3 बजिसक्यो टाइम। म चाहिँ अब एकदम अर्कै किसिमले भिडियो बनाउन खोज्दैछु क्या, तपाईँहरूलाई पनि अलिकति इन्टरटेनमेन्ट लागोस् मैले बोल्दाखेरि होइन। नक नि त कति अल्झिन्छ हेर्नु, यो चाहिँ हाम्रो जति यो खोस्रियो भनेर यसलाई बाँध्न सकिन्छ भनेर यो उ गरिदिएको, डोरी लगाइदिएको, अल्झेको अल्झे गर्छ। अनि हाम्रो कस्तो राम्रो बोका जन्माएको छ अहिले बाख्राले, त्यो चाहिँ अम्रे गुलाएको यसको कति ठुलो छ हेर्नु न, एउटा जन्माएको ठुलो अथनी रिटाको चाहिँ तातो छ। अनि चाहिँ नानीहरूको लुगा सुकाइँदैछ। अनि म चाहिँ अब के गर्नुपर्ने भन्नुहुन्छ भने गोबर सोरेर फ्याल्नुपर्ने कति हग्या छ। मैले एउटा उहाँको हेरेको थिएँ क्या, अहिले उहाँहरू एकदम भिडियोहरूमा आइरहनुहुन्छ नि त, भाँडा खस्दो रहेछ। अनि पहिले आमाले सिक भनेको थियो, सिकेन, अहिले यस्तो हुन्छ भने जस्तो। अयो अब चाहिँ गोबर सोरेर फालेर हेर्नु न, हामीले यहाँ तातो बनाएर राखेको भरे खाना आएर खान्छ भनेर अहिले पनि खाएर गयो गाई गोरु। अब चाहिँ यो गोबर फालेर अनि भाँडाकुँडा माझ्नुपर्ने छ। मम्मीले चाहिँ नानी लिएर जानु भएको छ। दिपिसा भित्र छिन्, किनकि कृष्णले केही गर्न दिँदैन। अब के गर्न दिँदैन भन्दा नानी रहेर काम गर्ने भएन होइन, अनि एकजना त नानी हेर्दै बस्नु पर्यो। अनि सो दिपिसा बच्चासँग भित्र छिन्, किनकि आज हामी चप खाँदैछौँ, चामलहरू भिजाउँदैछिन् चप खानलाई। म चाहिँ गोबर सोर्दैछु। सो गोबर सोरिसकेर आउँछु हस्। सो मैले चाहिँ गोबर सोरेर सफा पारिसकेँ, देख्न सक्नुहुन्छ मेरो हात। अब चाहिँ म भाँडा माझ्नु जान्छु ल, सब्जी भाँडा माझ्नु पर्ने हुन्छ। मैले एउटा कमेन्ट पढेको थिएँ क्या, त्यो अस्ति हामी घाँसहरू बोकेर आएको कमेन्ट एकजना सिसले गर्नुभएको रहेछ। म पनि पहिला यसरी नै घाँसको भारी बोक्थेँ, तर अहिले म बुढासँग पल्टन आएको छु भन्नुहुन्थ्यो। एका भाँडाकुँडा माझ्नु छ, हामीले रोपेको चाहिँ उहाँ हो क्या। म चाहिँ कति अब तपाईँहरूलाई म त्यो प्याज फुल नहुन्जेलसम्म देखाउँछु होला क्या, किनकि दिने पछि पनि देखाउँछु नि त। सो अब चाहिँ भाँडा माझिसकेर आउनुहोस्। भाँडाकुँडा माझेर पनि मुख हात धोएँ होइन, अब चाहिँ रेडी भइसकेँ। यो मुख हात धोएर अनि त्यहाँबाट आएको छु फेरि चेक गर्नलाई लुगा कतिको सुक्यो भनेर। कस्तो गाह्रो हुन्छ क्या यस्तोमा चाहिँ, बच्चाहरूलाई धेरै चिसोमा जोगाउनै गाह्रो हुने क्या साथीहरू। कति धेरै गर्मी छ, के अरे जाडो छ नि हाम्रोतिर, कुरै नगर्नु होला। म अनि मैले अर्जुनले काठमाडौँ जानुभएको छ नि त, अनि किन कतिको जाडो हिजो बोल्नु भएको थियो। अनि त्यहाँबाट मैले राति अब यता त कति जाडो छ नि त, म त दुईवटा खापेर सुत्छु, अझै टाउकोमा टोपी नखोलिकन। नानीलाई पनि त्यस्तै, नानीलाई चाहिँ गर्मी हुन्छ भनेर चेक गरिरहन्छु राति उठेर दुई तिनचोटि। आफूलाई त नखोलिकन सुत्छु नि त, लुगा जति लाए पनि के अरे जाडै हुन्छ। अनि टोपी किन नलाउनु भएको भनेको घाम लागिरहेको अरे काठमाडौँतिर त दिउँसो त, बिहान बेलुका पनि यस्तो बिना जाडो छैन अरे, बिहान बेलुका अलिअलि जाडो हुन्छ अरे, दिउँसो त टक्का टक टक घाम लाग्छ भन्नुहुन्थ्यो। यतातिर त कति भइसक्यो घाम नलागेको। अनि सो अब हाम्रो भिडियो त हाम्रो के भनौँ, अब मैले बनाएको भिडियो त सबै गाउँघरमै हुन्छ, यो गरेँ त्यो गरेँ काम गरेको देखाउँदै ठिक हुन्छ होइन। अरूहरू त कहाँ कहाँ जानुहुन्छ, के के काम गरे, के के खानुहुन्छ, खाएको देखाउनुहुन्छ, लगाएको देखाउनुहुन्छ, तर हाम्रो भिडियो त्यस्तो हुँदैन। हाम्रो चाहिँ 10वटा भिडियो घरको हुन्छ भने एउटा दुईवटा भिडियो बाहिरको हुन्छ होइन। त्यही पनि तपाईँहरूले माया गरिदिनु होला, यस्तै भिडियो हेरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै आभारी छौँ हामी तपाईँहरूमाझ होइन। म थाहा छ अचेल कति धेरै बोल्ने भएको छु नि, अचेल होइन भ्लग बनाइकनै म पहिला यति धेरै बोल्दिन्थेँ, यो बोल्ने भनेको एउटा बानी हुँदो रहेछ क्या। अनि चाहिँ साथीहरू देख्न सक्नुहुन्छ खाजा फ्राई राइस। यो चाहिँ फेरि हामीले के पोको पाऱ्यो भन्नु भने चाहिँ तोरी हो है, किनकि तोरी पनि हामीले छरेको थियो नि त, अनि त्यहाँबाट यो घाम नलागेकोले सब पोको पार्दै राख्दै गरेछौँ क्या। यस्तो गरेर देखाउँछु ल थम्बनेलको लागि। मैले चाहिँ थोरै खाएको, किनकि फेरि भरे भात रुच्दैन नि त। खाएन भने पनि कस्तो रिङ्गटा लाग्छ। म त खानाहरू खान्छु क्या, मजाले नै खानाहरू। अनि कि मैले चाहिँ सबै कामहरू सकेर अब नानी लिन हिँडेको, किनकि मम्मीले हेर्नु भएको छ नि त नानी। फेरि यो बच्चाहरू हिँड्ने भएपछि एकछिन नबस्ने, बरु कृष्ण त है अहिले खुट्टाले हिँड्दैन, भर्खर घोडाले अलिअलि हिँड्न थालेको छ। अनि त्यसलाई त बोकी बोकी बस भन्दा पनि बस्छ, काली हिँड्नेपछि हिँडेको हिँडेको अनि थपक्क बोक्यो भने हुरुक्कै भयो, लडी लडी रोयो, सक्दै नसक्ने क्या। अनि मम्मीले बोकेर हिँड्नु भएको थियो, कता राख्नुभयो, भोक पनि लाग्यो होला, बुबु पनि खानु मन लाग्यो होला। बजाए हाम्रो मम्मीले बाख्रा कता चराउनु भएको? ए मम्मी, बुवा उहाँ गीत गाउँदै हुन्छ, नातिनी पनि उतै छ क्या। हजुर तपाईँ यहीँ हुनुहुन्छ? अघि भर्खर कि अघि नै देखि। ए बुवा, मम्मी कता चराउनु भएको? तपाईँ के गर्दै हुनुहुन्थ्यो? अनि सो म चाहिँ हिँडेको यहाँ बजालाई सोधेको। ए बजै, यो पुर्नु पर्दैन अब। कि रिसाएर जानुभयो फेरि? त्यो मान्छे त बढी छिटो रिसाउनुहुन्छ, बा पुक्क परेर जानुभयो। सो हाम्रो चाहिँ त्यहाँ घुर तापेर बस्नु भएको सबैजना। बुवा चाहिँ उहाँ जङ्गलमा हुनुहुन्छ, गीत गाउँदै गाई गोरु चराउँदै गर्नुभयो। हामी चाहिँ अर्जुन हुनुभयो भने त्यस्तै गर्नुहुन्छ, उहाँ डाँडा उहाँ माथि गीत गाएको घरमा सुनिन्छ। आयो यो बोटहरू चाहिँ देख्न सक्नुहुन्छ, यो पछाडिको बोट तपाईँहरूलाई अगाडिबाट देखाइनँ। यो चाहिँ अहिले हाम्रो गाउँमा यो सबल नेपाल भन्ने एउटा संस्था आएर त्यो एकदम दुई तिनचोटि आएर होइन को गर्नुभयो भनौँ न, अब सरसफाइको बारेमा सिकाउनु भयो, सबै टोइलेट नहुनेलाई टोइलेटहरू बनाउनु लगाउनु भयो। त्यसको बोर्ड टाँसेको ऊ त्यहाँ चाहिँ मेरो छोरी चाहिँ हो खेल्दैछ। होइन म चाहिँ कोरा चाहिँ अनुहार छोप्ने भनेको त हाम्रो आन्टी जाडोले बाफ्रे ए भागी पक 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 भेटे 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 भेटे। अनि गोबर सरे भाँडाकुँडा माझे अनि घर बढालेर
र टाउकोमा केही बानी छैन।
मलाई त जाडो भएको छैन।
बुढी भइसक्नु भयो होइन।
रोशन दिदी त हो बुढी हुनुभएछ, यति यहाँबाट उहाँ पुग्ने हाँगा यसरी दाउरा काट्नु हुँदो रहेछ।
50 वर्ष पुग्नु लागिसकेँ म, 50 वर्ष।
50 वर्ष
20 वर्ष बाँकी भनौँ न।
दाउरा अस्ति रोशन दिदी पनि जानुभएको थियो नि घाँस काट्नु, उहाँ छ हाँगा यसो गरेर समातेर यसरी काट्नुहुन्छ। अनि बुढी हुनु भएन त रोशन दिदी अब। आयो हे मेरो छोरी उहाँ पुग्यो, आऊ न सानो आऊ।
ए त्यसलाई पनि त एउटा दाउरा दिया भए बोकेर घिसार्दै आउँथ्यो नि त।
दाउरा तान्न गएको थियो र त।
बरु घरमा भए त यहीँ मम्मीले तातो बनाएर राख्नु भएर
मुतेको म एकपल्ट सुरुवाल खोलाएर मुताएँ, फेरि मुत्ने मुतिसकेँ कि
खै सुगारी कि
बोकेको बोके भर्खर झारेको यहाँ।
अलिअलि होइन होला त, कालेर
कालिया थिइनँ, सुबैले पठाएको थियो, अब आफ्नै नि बोट फाल्नु दुखिसक्यो भन्नु।
काले थिएन अहिले त हो।
कति सुकेको ल्याएर छ अभिषेकले यो? ओइ कुन देशबाट ल्याएको यो?
ए आमा आमा आमै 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 छोरी नमस्ते गरिदेऊ।
को मान्छे हो? चिने चिने।
गुड गुड गर्ल। घर नजाने नजाने अब यहीँ बस्ने, आऊ घर जाउँ आऊ।
भोक्राहरू लैजा लैजा
अब घर जाने। बाई बाई गरिदियो सबैजनालाई, बाई बाई गरिदेऊ।
बाई सानो, नमस्ते।
हो
खै त नमस्ते नमस्ते।
नमस्ते गरिदेऊ। गरिदिनु छैन सुगरी कि
जोड्ने पनि लैजानु। भर्खर भुइँमा झारेर सुरुवाल।
गएको हामी घर गएको होइन छोरी। यता हेर त खै अब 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 सो म चाहिँ हिँडेँ अब नानी लिएर। मम्मीले चाहिँ अघि नै हो 1 घन्टा 1-1.5 घन्टा भइसक्यो मम्मीले नानी लिएर हिँड्नु भएको। अनि अब त भोक पनि लाग्छ नि त, घरमै गएर बुबु खाने हो। अनि सो आजको लागि भिडियो यति नै। अब नेक्स्ट भिडियोमा भेटौँला। भोलिको भिडियो चाहिँ एकदम रमाइलो हुन्छ, किनकि भोलि हामी सुई हान्न जाँदैछौँ नानीलाई लिएर। किनकि अहिले चाहिँ काले काले दुइटैको सुई हान्ने बेला छ क्या, नानीको 12 महिनाको, छोराको 9-10 महिनाको। अनि सो दिपिसा र म जाँदैछौँ। भोलिको भिडियोमा चाहिँ दिपिसा र म हुनेछौँ भन्दै आजको लागि भ्लग यति नै। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई।